आजको यो भिडियोमा हामीले एउटा त्यस्तो विषयलाई राख्दैछौँ जुन विषय हेरिराख्दाखेरि तपाईको मन पनि भक्कानिएर रुनेछ। कोही मान्छेलाई यति धेरै दुःख पनि पर्छ भन्दा तपाईलाई साह्रै पीडाबोध हुनेछ। यी हुन् राजकुमार सूचीकार। यिनको स्थायी घर हो राप्ती नगरपालिका 1 चितवन। हाल यिनी नारायणघाट बेलचोकमा बस्दै आएका छन्। अनि यी हुन् यिनकी 3 वर्षीय छोरी कृष्णमाया सूचीकार। यो फोटो यिनै कृष्णमाया सूचीकारको केही वर्ष अगाडिको हो, जब यिनी स्वस्थ थिइन्, बोल्थिन्, हाँस्थिन्, हिँड्थिन् अनि डुल्थिन्। तर अहिले समय फेरिएको छ, परिस्थिति फेरिएको छ। यिनी राजकुमार सूचीकार दैनिक रिक्सा चलाउँछन् र त्यही रिक्साको गुजाराबाट यिनको परिवार चल्दै आएको थियो। तर केही महिना अघि यिनकी श्रीमती यिनलाई छोडेर अर्कैसँग गइन् अनि यी 3 वर्षकी सानो नानीको बिचल्ली भएको छ। आफूले अर्कैसँग बिहे गर्दा सँगै लिएर गएकी यी सानी नानीको अवस्था अहिले निकै नाजुक भएको छ। जब आफ्नो श्रीमती कसैसँग गएको भन्ने सुने, त्यसपछि आफ्नी छोरीलाई लिएर आउँछु भने यिनी गए। तर आफ्नो छोरीको अवस्था देख्दा यिनी भावविह्वल भए।
पहिला हिँड्ने बोल्ने सबै गर्थे योभन्दा 8-9 महिना अगाडिसम्म। अनि त्यसपछि चाहिँ एक्कासी आएर चाहिँ न देख्न सक्ने, न बोल्न सक्ने, न हिँड्न सक्ने भई। अनि त्यसले गर्दाखेरि आमा चाहिँले पनि बच्चा त अपाङ्ग भयो भनेर अनि फेसबुकमा ल परेछ। मलाई त थाहा पनि थिएन, बिस्तारै बिस्तारै थाहा भयो। अनि माइतै लिएर गएको थिएँ, माइत लिएर गएको थिएँ, सपना पनि नराम्रो नराम्रो देखेँ। अनि म खोज्दै खोज्दै म र बहिनी भएर खोज्दै खोज्दै गइयो। अनि जाँदाखेरि भेट्यो, भेटेर हेर्दाखेरि छोरी यहाँबाट चाहिँ 12-13 किलोको थिए, उहाँ पुरा पुगेर हेर्दाखेरि त 5 किलो पनि थिएन। अनि न नुहाइदिएको, न कपडा धोइदिएको, न केही गरिदिएको। कानमा पनि यसको त्यो सुनको मैले बनाइदिएको थिएँ मिहिनेत गरी गरी, कानको पनि बेचेर खाइदिएछ, हातमा गडसको बनाइदिएको थिएँ त्यो पनि बेचेर खाइदिएछ। अनि त्यसपछि चाहिँ मैले छोरी लिएर आएँ। छोरी ल्याएर मैले यहाँ बहिनीका पनि राखेँ। बहिनीका राख्दाखेरि पनि बहिनीहरूले पनि खालि किचकिच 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 गरे। अनि त्यहाँबाट पनि मैले भयो यहाँ राख्नुभन्दा बरु मरे मेरै छोरी मर्छे काखा बाँचे मेरै काखा बाँचे भनेर मैले यहाँ लिएर आएँ। अहिले ल्याएको पनि 3 महिना जति हुन लागिसक्यो। न मैले काम गरेर खान पाएको छु, न यसलाई हेरेर बस्न सकेको छु। अब यसरी छोडेर जाउँ तर्स्या तर्से गर्छे केही हुन्छ कि भन्ने डर पिर लागिरहेको छ। काममा गयो भने 2 घन्टा 3 घन्टाभन्दा गर्न पाउँदिनँ। 200-300ले मैले घर किराया तिरौँ कि, मैले चाहिँ यसलाई खाना दिउँ कि, यसलाई लाउन दिउँ कि, आफू खाउँ कि, न अहिले मसित पैसा छ यसको लागि औषधि उपचार गर्न भनेर।
सधैँ हृष्टपुष्ट र हँसिली छोरी निकै दुब्ली भइसकेकी थिइन्। आँखा पनि नदेख्ने अनि के हो के हो समस्याले ग्रसित भइसकेकी थिइन्। अहिले यी छोरीलाई यिनले सँगै राखेका छन्। न त यिनलाई आफ्नो परिवारले साथ दिएको छ, न त यिनीसँग आफ्नो श्रीमती नै छिन्। भएकी यी सानी छोरी पनि न त आँखा देख्छिन्, न त बोल्न सक्छिन्, न त केही गर्न सक्छिन्। रिक्सा चलाएन भने यिनले केही गर्न सक्ने अवस्था छैन। तर महत्त्वपूर्ण कुरा, जब राजकुमार सूचीकारले आफ्नी 3 वर्षीय छोरीलाई जचाउन विभिन्न अस्पतालहरू लगे, त्यहाँ यी नानीको कुनै समस्या के हो भनेर पत्ता लागेन। काठमाडौँ पनि लगे, एमआरआई गर्नुपर्छ भनेर डाक्टरहरूले भने, तर एमआरआई गर्ने पैसा यिनीसँग थिएन। के गरून् बिचरा, अहिले हरेक दिन रुँदै रुँदै समय बिताइरहेका छन्।
मेरो पनि एउटा उद्देश्य यही छ कि मेरो छोरीलाई मैले आँखा देख्न सक्ने बनाऊँ, पढाउने लेखाउन सकौँ र एउटा मेरो छोरीले पनि भोलि गएर मेरो बाले केही नगर्न सके पनि मलाई यस्तो ठाउँसम्म ल्याइदिनु भयो, म नदेख्ने थिएँ देख्ने बनाइदिनु भयो।
हामी मात्र यति भन्छौँ, तपाईँलाई सक्नुहुन्छ सहयोग गर्नुहोस्, नसके पनि यो भिडियो सेयर गरेर सहयोगी मनसँग पुर्याइदिनु होला। बाँकी अगाडिको प्रस्तुतिबाटै। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु यो विशेष प्रस्तुतिमा। आज हामी एउटा यस्तो ठाउँमा आइपुगेका छौँ र आजको हाम्रो यो कार्यक्रमको उद्देश्य भनेको अलिकति परोपकारी छ भन्दा फरक पर्दैन। निकै नै समस्याबाट गुज्रिरहेकी एउटा सानो नानु, जसले केही समयदेखि आँखा पनि देख्दिनन्, त्यस्तै गरी उनलाई धेरै समस्याहरू छ। अझ दुःखको कुरा, उनको बुवा आफ्नो दैनिक ज्यालादारी मजदुर अर्थात् रिक्सा चलाएर गुजारा टार्नुहुन्छ, तर उनको आमा अहिले उनीसँग छैनन्, अर्को बिहे गरेर गइसकेकी छिन्। एउटा गरिब दुखीको कथा जसलाई तपाईँ हामी सबैको सहयोगको खाँचो छ। हामी आज त्यस्तो ठाउँमा आइपुगेका छौँ र आज हामीसँग राजकुमार सूचीकार र उहाँको 3 वर्षकी छोरी कृष्णमाया सूचीकार, जो हाम्रो आवाजले पनि झस्किरहन्छन्, उनी आँखा देख्न सक्दिनन्, त्यो भएको कारणले गर्दा कतै केही भयो कि भन्ने ठानेर हुनसक्छ उनी झस्किरहेकी छिन्। यो कुराकानी, यो प्रस्तुति आज हामीले तपाईँलाई देखाउन गइरहेका छौँ। राजकुमार सूचीकार दाईसँग म कुराकानी गर्न जाँदैछु। दाई, के भएको यो नानुलाई चाहिँ?
पहिला हिँड्ने बोल्ने सबै गर्थे योभन्दा 8-9 महिना अगाडिसम्म। अनि त्यसपछि चाहिँ एक्कासी आएर चाहिँ न देख्न सक्ने, न बोल्न सक्ने, न हिँड्न सक्ने भई। अनि त्यसले गर्दाखेरि आमा चाहिँले पनि बच्चा त अपाङ्ग भयो भनेर अनि फेसबुकमा ल परेछ। मलाई त थाहा पनि थिएन, बिस्तारै बिस्तारै थाहा भयो। अनि माइतै लिएर गएको थिएँ, माइत लिएर गएको थिएँ, सपना पनि नराम्रो नराम्रो देखेँ। अनि म खोज्दै खोज्दै म र बहिनी भएर खोज्दै खोज्दै गइयो। अनि जाँदाखेरि भेट्यो, भेटेर हेर्दाखेरि छोरी यहाँबाट चाहिँ 12-13 किलोको थिए, उहाँ पुरा पुगेर हेर्दाखेरि त 5 किलो पनि थिएन। अनि न नुहाइदिएको, न कपडा धोइदिएको, न केही गरिदिएको। कानमा पनि यसको त्यो सुनको मैले बनाइदिएको थिएँ मिहिनेत गरी गरी, कानको पनि बेचेर खाइदिएछ, हातमा गणेशको बनाइदिएको थिएँ त्यो पनि बेचेर खाइदिएछ। अनि त्यसपछि चाहिँ मैले छोरी लिएर आएँ। छोरी ल्याएर मैले यहाँ बहिनीकहाँ पनि राखेँ। बहिनीकहाँ राख्दाखेरि पनि बहिनीहरूले पनि खालि किचकिच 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 गरे। अनि त्यहाँबाट पनि मैले भयो यहाँ राख्नुभन्दा बरु मरे मेरै छोरी मर्छे, काखा बाँचे मेरै काखा बाँचे भनेर मैले यहाँ लिएर आएँ। अहिले ल्याएको पनि 3 महिना जति हुन लागिसक्यो। न मैले काम गरेर खान पाएको छु, न यसलाई हेरेर बस्न सकेको छु। अब यसरी छोडेर जाउँ तर्स्या तर्से गर्छे, केही हुन्छ कि भन्ने डर पिर लागिरहेको छ। काममा गयो भने 2 घन्टा 3 घन्टाभन्दा गर्न पाउँदिनँ। 200-300ले मैले घर किराया तिरौँ कि, मैले चाहिँ यसलाई खाना दिउँ कि, यसलाई लाउन दिउँ कि, आफू खाउँ कि, न अहिले मसित पैसा छ यसको लागि औषधि उपचार गर्न भनेर। सबभन्दा म चाहिँ धन्यवाद दिन्छु हजुरको चितवन पोस्टलाई। चितवन पोस्टले चाहिँ मेरो कुरा सुनिदिनु भयो, मेरो छोरीलाई देखिदिनु भयो। उहाँहरूले मेरो दुःख चाहिँ सुनेर पत्रिका छापेर आज संसारले देख्ने गरी गरिदिनु भयो। त्यसमा हजुरहरू पनि आइदिनु भयो, हजुरहरूले थाहा पाउनुभयो। मेरो यो कुरो यहाँ मात्रै नभएर देश विदेशमा बस्ने नेपाली दाजुभाइहरूले सुनिदिनु भएको छ भनेदेखि मेरो छोरीको लागि म उसले जीवन नयाँ पाओस्। मेरो त उमेर अवस्था पनि बिस्तारै बिस्तारै ढल्किसकेको छ।
कति वर्षको हुनुभयो अहिले?
म अहिले 44 वर्ष भएँ।
44। के गर्नुहुन्छ खासमा, कसरी दिन गुजार्ने गर्नुभएको छ?
अब कसरी गुजार्ने सर, यसलाई खुवाउने, अब यो दिसा पिसाब गर्छे, यसको दिसा पिसाब हेरिदिने, कपडा धोइदिने, अनि त्यहाँबाट यसलाई अब बेलामा मालिस गरिदिन्छु बिहान बेलुका तेल तताएर।
अनि आम्दानीको लागि चाहिँ के रिक्सा चलाउँछु भन्नु भएको थियो? मतलब कस्तो खालको रिक्सा छ तपाईँको?
रिक्सा मैले 3 पाङ्ग्रे रिक्सा हो मेरो ठेला।
ठेला भनेको मतलब आफैले पाइडल चलाएर चाहिँ चलाउनुपर्छ।
हजुर, आफैले पाइडल चलाएर चलाउने हो। अनि अरूले बोलायो भने सामान बोक्न बोलायो भने जाने हो। अरूको सामान बोकिदिएपछि 200, 150, 300, अब सामान हेरेर टाढा हेरेर दिनुहुन्छ। त्यही पैसाले चाहिँ दिनमा पहिला 10 टिप 12 टिप गर्थेँ, अहिले 3 टिप 2 टिपभन्दा गर्न पाउन्न। अब टाढा टाढा पनि जान पाउन्न। त्यसले गर्दा छोरी यही नजिकै नजिकै काम गर्छु, कतै अनि आउँछु, फेरि छोरीलाई पानी खान दिन्छु, भोक लाग्यो भनेर भात खान दिन्छु। त्यसरी मेरो जिन्दगी बितिरहेको।
तपाईँको घर चाहिँ कहाँ?
मेरो पिप्ले हजुर 1 नम्बर हो।
पिप्ले चितवन। पिप्ले चितवन, ओके। अनि अहिले चाहिँ यहाँ नारायणघाट बेलचोकमा बस्न थाल्नु भएको कति भयो?
3 वर्ष 3.5 वर्ष जति हुन लाग्यो।
3 वर्ष। सँगै हुनुहुन्थ्यो श्रीमान श्रीमती त्यो बेलामा सबै परिवारसहित?
सँगै थियौँ श्रीमान दुई।
कति भयो भन्नुभयो अरे आफ्नो श्रीमतीले छोडेको?
अहिले लगभग 5 महिना जति भयो
5 महिना जति भयो। मतलब फेसबुकबाट चाहिँ माया बस्यो अनि उहाँ चाहिँ जानुभयो अरूसँग रे।
जानुभयो।
त्यो बेलामा बच्चा सँगै लिएर जानुभएको थियो, अनि पछि चाहिँ तपाईँले बच्चालाई खोज्न जानुभयो।
सँगै लिएर जानुभएको थियो।
कस्तो अवस्थामा थिइन् नानी त्यो बेला?
नानी चाहिँ अब हजुरको न खाना दिएको, न नुहाइदिएको, न पिसा फेरे कपडा गरेको, जिउभरि पुरै खटिरै खटिरा हजुरको, न केही गर्ने। यहाँबाट लाँदाखेरि 12-13 किलो थिए, उहाँबाट ल्याउँदाखेरि 5 किलोभन्दा पनि थिइनँ, हड्डी र छालाभन्दा केही पनि थिइनँ।
त्यो बेला केही स्वास्थ्य समस्या थियो कि थिएन?
त्यस्तो बेला स्वास्थ्य समस्या चाहिँ थियो पहिल्यैदेखि हल्का।
कस्तो खालको थियो?
त्यही बेला बेलामा चाहिँ रुनी कराउने यताउति गर्थे। अनि त्यहाँबाट बिस्तारै बिस्तारै उहाँबाट लिएर आएपछि अहिले चाहिँ सुत्या सुती भई छोरी।
त्यो आँखा नदेख्ने समस्या त्यस्तो त थिएन?
त्यस्तो थिएन, त्यस्तो केही पनि थिएन।
डक्टरका जचाउन लानुभयो?
लगी
कहाँ कहाँ लानुभयो, के के भन्नु डाक्टर साहबले?
आँखा हस्पिटल पनि लिएर गएँ। उहाँले भन्नुभयो दुइटै आँखाको नानीमा चाहिँ प्वाल परेको छ भन्नुभयो। अनि यहाँ सरकारी हस्पिटलमा पनि लिएर गइयो। सरकारी हस्पिटलमा चेक सेक सबै गराइयो। डाक्टरले हामीलाई केही भन्दैनन्, खोलेर भन्दैनन्, तपाईँको छोरीलाई यस्तो भएको छ यस्तो गर्नुपर्छ भन्दैनन्। डाक्टरहरू खालि पन्छिन खोज्छन्, ठुल्ठुलो रोग हो कि के हो अब आफूले पत्ता लगाउन सकिन्न, आफूसित पैसा पनि छैन। रोइ कराई गरेर मैले सिटी स्क्यान गराएँ, अनि यसको अरू अरू चाहिँ गरेँ। अहिले मसित दबाई किन्ने पैसा पनि छैन, के गरौँ कसो गरौँ बेला बेला सोध्छु। बाउ र छोरी भएर बिकाएर मरौँ जस्तो लाग्छ। अनि यसो सोध्छु मेरो जिन्दगी त यत्तिकै बित्यो बित्यो, यसको जिन्दगीलाई मैले बर्बाद पार्नुहुन्न भनेर फेरि सोध्छु। फेरि रात पनि निन्द्रा लाग्दैन, यसलाई हेर्छु बस्छु। मलाई चाहिँ के गरौँ के गरौँ भएको छ, न म मर्न सकेको छु न बाँच्न सकेको छु। यत्रो 3 वर्षको छोरी लिएर म एक्लै कहाँ जाउँ के गरौँ। यो टोल गाउँका मान्छे पनि दङ्ग परेका छन्, यसले कसरी गरे होला भनेका छन्। के गर्ने सर, मेरो लागि कोही भइदिएन। मेरो लागि मैले आफ्नो छोरीलाई कसरी बचाउने के गर्ने भन्ने मैले सोच्नै सकेको छैन। त्यसले
परिवारमा चाहिँ अरू को को हुनुहुन्छ?
मेरो सबै हुनुहुन्छ, दाइ पनि हुनुहुन्छ, अब कान्छी आमा पनि हुनुहुन्छ, बहिनीहरू छन्। मेरो कसैबाट पनि मैले सहयोग पाइनँ। जसले पनि खालि पैसैकै कुरा गर्छन्, पैसै भन्छन्। त्यसले गर्दाखेरि पनि म उनीहरूका नि जान छोडिदिएँ। अहिले म आफै एक्लै बसेको छु। यही छोरीलाई कहिले के हस्पिटल पुर्याएको छु, कहिले कहाँ पुर्याएको छु। मैले भन्न पर्ने ठाउँमा पनि भन्दै हिँडेको छु। म सटर सटरमा पनि हजुर तपाईँ मेरो छोरीको लागि गरिदिनु पऱ्यो भनेर 2000 1500सम्म पनि मैले उठाएर मैले त्यो दबाई किनेर पनि लिएर आएँ, आफूले घर खर्च पनि चलाएँ। त्यसरी मैले दिन बिताएको छु सर।
भनेपछि जस्तो अब के गर्यो भने चाहिँ नानीले आँखा देख्छिन् अथवा चाहिँ उनी ठिक हुन्छन्, के डक्टरले केही पनि भन्नुभएको छैन?
केही पनि भनेको छैन उनीहरूले।
अब कहाँ, अब के गर्ने त, अब के भन्नुभएको छ त? मतलब केही नभनेपछि अब कसरी ठिक?
उनीहरूले मेन भन्न खोजेको चाहिँ एमआरआई गरेर, एमआरआई गरिसकेपछि यसको रोग के हो त भनेर थाहा लाग्छ, एमआरआई नगरिकन चाहिँ थाहा लाग्दैन भनेर मलाई काठमाडौँ रिफर गरिदिए। म काठमाडौँ पनि गएँ, बाल हस्पिटलमा पनि गएँ, त्यहाँ देखाएँ। त्यहाँ देखाएपछि यहाँ हाम्रो 7000 रुपियाँ लाग्छ, यहाँ छैन, बाहिर गराउनु पर्छ, तपाईँसित पैसा छ कि छैन भनेर सोधेको थिएँ। म आधी मसित छ, आधी चाहिँ छैन भन्दाखेरि त्यसो भए 2 महिना दबाई हामी लेखिदिन्छौँ, 2 महिनासम्म दबाई खुवाउनुहोस्, त्यसपछि लगाएर लिएर आउनुहोस्, अनि बच्चा कस्तो हुन्छ के हुन्छ हेरेर अनि त्यसपछि अगाडि कुरा गरौँला भन्नुहुन्छ उहाँहरूले।
ओके। आदरणीय दर्शकवृन्द, साँच्चै निकै पीडादायक एउटा विषयवस्तु भनौँ अथवा मान्छेको जीवनमा कुन बेला के पर्छ केही ठेगान हुँदैन। सुख दुःखको जिन्दगीमा यतिसम्मको पीडा हामीले देखिरहेका छौँ। साँच्चै मन भावुक हुन्छ, भावविह्वल भएर आउँछ। र हामी अनुरोध पनि गर्न चाहन्छौँ राजकुमार सूचीकार जो अहिले आफ्नो 3 वर्षकी सानी छोरीको उपचारको लागि हार गुहार गर्दै सहयोगको लागि हिँडिराख्नु भएको छ, उहाँको आँसु रोकिएको छैन, किनकि उहाँले दैनिक मजदुरी गरेर रिक्सा चलाएर उहाँले यो छोरीको उपचार गर्न सक्ने अवस्था छैन। त्यो भएको कारणले गर्दाखेरि पनि उहाँलाई हामी सबैले केही न केही सहयोग गर्न सक्यौँ भने पक्कै पनि ठुलो उहाँले राहत हुनेछ र यो सानो नानीले चाहिँ आँखा देख्न सक्ने छन् जस्तो लाग्छ। हाम्रो पनि एकदमै मन भावविह्वल भएको छ। तैपनि म कुराकानी गर्ने प्रयास गरिरहेको छु। जस्तो दाजु केही बेर अगाडि हामीलाई नानुको पहिलाको फोटोहरू पनि देखाउँदै हुनुहुन्थ्यो, एकचोटि त्यो हेरौँ न के छ, अनि डाक्टर साहबहरूले गरिराख्दाखेरि चाहिँ के के भन्नुभएको थियो। मसँग एउटा पहिलाको फोटो कति वर्षको हुँदाखेरि यो
यो लगभग 2 वर्षको हुँदाखेरि।
2 वर्षको हुँदाखेरि कति राम्रो नानु यहाँनिर देखाउन मिल्छ भने हाम्रो किरणजीलाई मैले अनुरोध गर्न चाहेँ। यो सामाजिक सुरक्षा लाभग्राही परिचय पत्र भनेर चाहिँ बनाइएको छ। कृष्णमाया सूचीकार राप्ती 1 लेखिएको छ। सानो नानु, यस्तो राम्रो नानु अहिले यो अवस्थामा छिन्। र यहाँ डाक्टरको नम्बर पनि लेखिएको छ, नाम पनि छ, भरतपुर अस्पताल, आँखा अस्पताल। र मैले किन देखाउन खोजेको हो भने यस्तो अवस्थामा रहेको एउटा सानो नानो अहिले आँखा नदेख्ने र विभिन्न समस्याले ग्रसित छिन्। र हामी आउनुको उद्देश्य पनि यही हो कि हाम्रो यो आवाजले, हाम्रो यो भिडियोले जो जसले विश्वभरबाट हेरिराख्नु भएको छ पक्कै पनि उहाँलाई केही सहयोग हुन्छ भन्ने जस्तो लाग्छ। यो चाहिँ के भरतपुर आँखा अस्पतालको? ए भरतपुर आँखा हरेक अस्पताल उहाँले लानु भएको छ। तर सबैभन्दा ठुलो कुरो खर्चकै कुरो छ है। जस्तो अहिले श्रीमती जानुभयो, यस्तो छोरी हुँदा आमालाई माया भन्ने कुरो लागेन के छ?
त्यस्तोलाई सर उसको अब बानी नै परिसकेको रहेछ। मैले त अब बुटोल हुँदाखेरि म पनि लेबर मिस्त्री लेबर काम गर्थेँ, उसले पनि लेबर काम गर्थ्यो। गर्दा गर्दै चिनजान भयो, माया बस्यो। मैले बिहा गरेँ, बिहा गरेर ल्याइयो। उसको चाहिँ बिहा गर्दै छोड्दै हिँड्ने त्यस्तो रहेछ। त्यस्तो आइमाईलाई मैले त के भन्न चाहन्छु भनेदेखि सबैले सुनिदिनु होला, आमा हुनु त्यस्तो नहुनु, कि त बच्चै नजन्माउनु, बच्चा भए पनि बच्चालाई छोडेर कहिले पनि त्यस्तो नहुनु। म उसलाई मात्र होइन, हाम्रो देशमा हुनुहुने दिदीबहिनीहरूलाई, बाहिर हुने दिदीबहिनीहरूलाई माया प्रेम नगर्नु गर्नु नराम्रो कुरो होइन, राम्रो कुरो हो। माया प्रेम गरेर कसै बच्चा जन्मिन्छ भने कति सुन्नमा आछ, कसैले बाँसघारीमा फ्यालेका छन्, कसैले चाहिँ कहाँ लगेर फ्यालिदिएका छन्, त्यस्तालाई कतिले मान्छेले लगेर पालेर आज कस्तो ठुल्ठुलो मान्छे पनि बनाएका छन्। मेरो पनि एउटा उद्देश्य यही छ कि मेरो छोरीलाई मैले आँखा देख्न सक्ने बनाऊँ, पढाउने लेखाउन सकौँ र एउटा मेरो छोरीले पनि भोलि गएर मेरो बाले केही नगर्न सके पनि मलाई यस्तो ठाउँसम्म ल्याइदिनु भयो, म नदेख्ने थिएँ देख्ने बनाइदिनु भयो, हिँड्न सक्ने थिएँ हिँड्न सक्ने बनाइदिनु भयो। मैले बनाएँ होइन, यो जति पनि मलाई चाहिँ सहयोग गर्ने हजुरहरूले पनि मेरो लागि यत्रो दुःख पाइदिनु भएको छ, कतिले मलाई सहयोग गर्नुभएको छ, त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। मलाई दिनुहोस् नदिनुहोस् हजुरहरूको कुरो त्यो, तर चाहिँ मेरो एउटा बच्चालाई यो मेरो बच्चाको मुख हेरेर पनि हजुरहरूले राम्रोसित चाहिँ बुझेर हो होइन सत्य सत्य पत्ता लगाएर मेरो छोरीको लागि हजुरहरूले धेरैभन्दा धेरै सहयोग गरिदिनु भयो भने म हजुरहरूको गुण कहिल्यै पनि बिर्सिने छैन।
पक्कै पनि साँच्चै पनि भावविह्वल बनाउने, मसँग एकदम आवाज पनि आइरहेको छैन, गला अवरुद्ध भइरहेछ उहाँको त्यो पीडा देखेर। जस्तो दाइ तपाईँले काममा पनि जानुपर्छ, एक्लै नानीलाई छोडेर जानुपर्छ भन्नुभयो, बेला बेलामा बोलाइराख्दाखेरि अथवा आवाज चाहिँ सुन्दो रहेछ, झस्किरहने समस्या पनि रहेछ, मतलब अरू कसैले हेरिदिने अवस्था केही पनि छैन?
अहिले कोही पनि छैन मेरो हेरिदिने। अब सबैजना पैसैको कुरा गर्छन्। अब बहिनी कहाँ लगेर पनि राखेको मैले, अब बहिनीहरू पनि अब मेरो छोरीले गर्दाखेरि उनीहरू कहिले के भन्ने कहिले के भन्ने, अनि मलाई चाहिँ साह्रै मन दुख्यो। बरु जे छे छे त्यहाँ पनि यस्तोको यस्तै थिए, बरु यहीँ ल्याएँ भने त कमसेकम मेरो आँखाले देख्न पाउँछ, बेलामा खाना दिन्छु, बेलामा नुहाइदिन्छु, बेलामा स्याहार सुसार गरिदिन्छु। त्यहाँ चाहिँ आँखाभरि झिँगा हुन्थे, तर पनि कसैले झिँगा धब्राइदिन्थेन। म नानघाटदेखिबाट चाहिँ काममा बेलुका 6 बजे 7 बजे कामबाट जान्थेँ। त्यहाँ जाँदाखेरि पनि छोरी यस्ताको यस्तै हुन्थे। त्यसले गर्दाखेरि मलाई त्यहाँ पनि बहिनीहरूलाई पनि के भनौँ कसलाई के भनौँ, दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, आफ्ना इष्टमित्रहरू छन्, तर सबैजना चाहिँ पैसा हुन्जेल मात्रै रहेछन्, पैसा नहुँदाखेरि कोही पनि रहन्छ मेरो लागि। मेरो लागि जे छ जसो छ हजुरहरू हुनुहुन्छ, हजुरहरू आइदिनु भयो, पत्र पत्रिकाले मेरो कुरो चाहिँ हजुरहरूले सम्म बुझिदिनु भयो, कति ठाउँबाट पनि मलाई चाहिँ सहयोग गर्छु भन्नुभयो। सबभन्दा धेरै त हजुरहरूलाई, पत्रकारहरूलाई मेरो भनेकै हजुरहरू हो।
जस्तो नानुले बोल्छिन्?
बोल्थे पहिला, अहिले बोल्दिनँ,
अहिले बोल्दिनँ, केही पनि, मतलब आवाज पनि छैन, देख्नु पनि छैन, मतलब अलिअलि सुन्छिन् मात्र।
केही छैन, केही छैन, सुन्ने मात्रै खान्छन्,
खुवाउँदा खान्छिन्? ए खुवाउँदा चाहिँ खान्छिन् है।
दुध चाउलो बिस्कुट यताउति त्यस्तो चाहिँ मजाले खान्छ।
भनेपछि अहिले काममा चाहिँ ऊ सुतिसकेपछि जानुहुन्छ कि अथवा कसरी जानुहुन्छ?
अब यो सुत्छ एकछिन पछि सुत्छ, अनि म चाहिँ फोन गर्छन्, ल काममा आउनु पऱ्यो भन्छन्, आउँछु जान्छु।
मतलब कसरी काम गर्नुहुन्छ तपाईँले? मतलब कसैकोमा गएर फिक्स ठाउँमा काम गर्नुहुन्छ कि?
सिसा मैले धेरै जस्तो त सिसै बोक्छु, सिसा दोकानमा फोन गर्नुहुन्छ होइन, सिसा यो ठुल्ठुलो सिसा, घरहरूको सिसा, झ्यालहरू अनि यो ढोकाहरूको सिसाहरू बनाउँछन् नि, त्यस्तो ठाउँमा काम गर्छु मैले।
ए हार्डवेयरहरूमा, सिसा दोकानमा। पछि त्यहाँ तपाईँलाई फोन आउँछ अनि ए त्यो भएपछि अलिकति थोरै भए पनि सजिलो भएको छ।
हजुर हजुर, सजिलो भएको छ।
कहीँ गएर बसिराख्नु पर्ने भए पक्कै पनि गाह्रो हुन्थ्यो होला।
हजुर।
र आदरणीय दर्शकवृन्द, हामी यतिखेर राजकुमार सूचीकारज्यूको कोठामा छौँ वा नारायणगढ बेलचोकमा बस्नुहुन्छ र म तपाईँलाई अनुरोध गर्न चाहन्छु, हाम्रो स्क्रिनमा पनि तपाईँले नम्बर देख्न सक्नुहुन्छ, उहाँलाई सिधै सम्पर्क गर्नुहोस् अथवा हामीलाई सम्पर्क गर्नुहोस्, हामी मार्फत आएर सहयोग गर्नुहोस् अथवा उहाँलाई सिधै फोन गरेर उहाँलाई उहाँको त्यो छोरी जो निकै ठुलो समस्यामा छिन् र उहाँको इच्छा भनेको यो छोरीको राम्रो स्वास्थ्य होस् र राम्रोसँग ऊ चाहिँ अगाडि गएर भोलि ठुलो मान्छे होस् भन्ने छ। त्यो पुरा गर्नको लागि चाहिँ मेरो अनुरोध पनि छ हजुरलाई, हाम्रो स्क्रिनमा तपाईँले उहाँको नम्बर देख्न सक्नुहुन्छ, सिधै सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। राजकुमारजी, हामी अन्त्य अन्त्य पनि छौँ। हामीले छोटो र यो एकदमै तपाईँको पीडालाई महसुस गरेका छौँ। हामीले हाम्रो उद्देश्य भनेको तपाईँको आवाजलाई विश्वभर रहनुभएका एकदमै दयाका धनी नेपाली मनहरूसँग पुर्याउनु हो। र अन्तमा सानो नानो रुन पनि थालिरहेछ, के भन्न चाहनुहुन्छ? प्लिज एकदमै मनदेखि भन्नुहोस्, सिधै भन्नुहोस्।
मैले त सबभन्दा पहिला त हजुरहरूलाई मेरो आउनुभयो, मेरो दुःख सुनिदिनु भयो, बुझिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। जतिले देख्नुहुन्छ, जतिले बुझ्नुहुन्छ, सुन्नुहुन्छ, मेरो छोरीको हालत यस्तो छ, म पनि यस्तो हालतमा छु, सहयोग गरिदिनुहोस्, मेरो छोरीलाई जीवनदान, नयाँ दिन जीवनदान दिनुहोस्, मेरो छोरीलाई बचाइदिनुहोस्। मेरो छोरीले हिँड्न बोल्न खाना सबै गरेर हिँडेको मैले देख्न पाऊँ र हजुरहरूले यो संसारले पनि देख्न पाओस् भन्ने यही भन्न चाहन्छु म सबैलाई।
हस्, धन्यवाद दाइ।
हजुर नमस्कार।
आँखा नदेख्ने छोरी तर्सिन्छ कि
होइन, त्यो आवाजले गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ कि
आवाजले हो। त्यही भएर अब तपाईँ आउँदा झस्स बोलाउँदा तर्सिने भन्दा त रेडियो बजिरह्यो भने त मान्छे भएपछि नि त तर्सिने हुँदैन कि।
त्यही काठमाडौँ तिलगङ्गामा चाहिँ एकदम राम्रो डाक्टर छ भन्ने सुनिए। एकपालि त्यहीँ लगेर चाहिँ अब लगेर
एकदम ठिक हुन्छ।
आखिर घरमा 8-10 हजारको कुरा हो, पैसावाले कमाए दुःख गरे यस्तै हो।
आँखाको चाहिँ आँखा अस्पतालमा लानुपर्छ, तिलगङ्गामा
अब अलिक ठुलो बाबा बोकेर पनि रिक्सा चलाउन सकिन्छ होइन, राखेर बसेर समात है त भनेर बुझ्ने भए नि हुन्थ्यो
त्यही त नि, त्यति गरिदिनु भए त म यो हजुरहरूलाई यति दुःखै दिनु पर्दैन।
हो, नत्र रिक्साको आडमा लिएर हिँड्न सकिन्छ कि, गाह्रो हुन्छ कि नत्र त।
छोडेर जाने कि कमाउनु जाने कि
अब यसलाई
अँ अब
टेन्सन त्यो हो कि।
घर किराया भइसक्यो 13,000 रुपियाँ। धन्न उनीहरूले अलिकति छोरीको उसले गर्दाखेरि त्यति बोले पनि छैनन्। अब ग्यास सिद्धिन सिद्धिन आँटे, चामल छैन, आफूसित 200-300 पैसाभन्दा छैन। अब माग्न पनि ठाउँमा एक काठमाडौँ पनि अरूहरूले हालिदिएर 7,000 रुपियाँ अरूले उठाएर दिएर अनि काठमाडौँ गएको।